5 वर्ष मुनिका बालबालिकाहरूको लागि बेस्ट चोइस बेभरेज वा ड्रिङ्क भनौँ कि दुध कि पानी नै हो, मिल्क ओर वाटर, होइन त? पानीले एडिक्वेट हाइड्रेसन प्रदान गर्छ भने दुधले एडिक्वेट मात्रामा calcium, vitamin D, vitamin A, protein र जिङ्क प्रदान गर्छ, जुन कि हेल्दी ग्रोथ एन्ड डेभलपमेन्टमा एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। अब रह्यो कति दुध खुवाउने, कति पानी खुवाउने त सानो बच्चाहरूलाई अथवा 5 वर्ष मुनिको बच्चाहरूलाई भन्दाखेरि, अब पहिलो 6 महिना त हामीले बच्चालाई ब्रेस्ट फिडिङ नै दिन्छौँ अथवा ब्रेस्ट फिडिङ केही गरी दिन सकेको छैन भने फर्मुला मिल्कहरू दिन मिल्यो, फर्मुला मिल्क कन्टिन्यू गर्छौँ। पहिलो 6 महिनामा त एडिसनल केही चाहिँदै चाहिँदैन है त। अब 6 महिनादेखि 1 वर्षसम्मको बच्चाहरूलाई हामीले पानी स्टार्ट गर्न मिल्छ, अपार्ट फ्रम खाना। खानाको बारेमा म आज चर्चा गर्दिनँ, पानी र दुधको बारेमा मात्रै चर्चा गर्छु है। अब 6 महिनादेखि पानी खान बच्चाहरू एलिजिबल हुन्छ है त। त्यही भएर 6 महिनापछि बच्चालाई ब्रेस्ट फिडिङ अथवा फर्मुला मिल्क खाइरहेछ भने 1 वर्षसम्म त्यो कन्टिन्यू राखेर पानीको मात्रा स्टार्ट गर्नुपर्छ। अब कति दिने त पानी 24 घन्टामा? 6 महिनादेखि 1 वर्षको बच्चालाई 24 घन्टामा कति पानी चाहिन्छ त भन्ने कुरा हो। अब यो भनेको 120 देखि 240 एमएलसम्म पानी चाहिन्छ, जुन कि स्ट्यान्डर्ड कप साइजमा आधा कपदेखि 1 कप पानी हुन जान्छ। त्यस्तै गाईको दुध भने 6 महिनादेखि 1 वर्षसम्मको बच्चालाई दिन मिलेन है त। अब 1 वर्ष भइ पुगिसकेपछि 1 वर्षदेखि 2 वर्षको बच्चाहरू अब गाईको दुध खान पनि एलिजिबल भयो है त। अब ब्रेस्ट फिडिङलाई कन्टिन्यू राख्दै हामीले अब पानीको मात्रा 1 वर्षदेखि 2 वर्षको बच्चामा कति दिने हो त, त्यो भनेको 240 एमएलदेखि 960 एमएल एक दिनमा दिन मिल्छ, जुन कि दिनभरिमा 1 देखि 4 कप हुन जान्छ। त्यस्तै गाईको दुध भनेको 480 एमएलसम्म दिनभरिमा दिन सकियो, त्यो भनेको दिनभरिमा 2 कप गाईको दुधसम्म दिन मिल्छ। त्यस्तै अब 1 वर्ष 2 वर्षदेखि 5 वर्षको बच्चालाई कति पानी दिने त, त्यो भनेको 240 एमएलदेखि 1200 एमएलसम्म पानी हामीले खुवाउन मिल्छ 2 वर्षदेखि 5 वर्षको बच्चालाई, जुन कि दिनभरिमा 1 देखि 5 कप हुन जान्छ। त्यस्तै गाईको दुध 1 वर्षदेखि 2 वर्षदेखि 5 वर्षको बच्चामा गाईको दुध भनेको 480 एमएलदेखि 720 एमएलसम्म खुवाउन मिल्छ, दिनभरिमा 2 देखि 3 कप हुन जान्छ।